नमस्कार। लामो समयको टेलिभिजन पत्रकारिता र विभिन्न सङ्घ संस्थासँगको मिडिया परामर्शदाताको सम्झौता अन्त्यसँगै फेरि पनि यहाँहरूमाझ समाजका विभिन्न घटना परिघटना, राष्ट्रियमा देशभित्र देखिएका विभिन्न सामाजिक, आर्थिक, राजनैतिक चुनौतीहरूका बारेमा केही सामग्री लिएर दैनिक रूपमा उपस्थिति हुने जमर्को गरेको छु। अब सूचना केवल सूचनाको लागि मात्र होइन, सूचनाभित्रको अन्तर्य र सूचनाको इनसाइड स्टोरी पनि खोतल्ने मेरो प्रयास रहनेछ, जसलाई मैले the inside स्टोरीको नाम दिएको छु। The inside स्टोरीमा केही गहन अन्तर्वार्ताहरू र केही गहन विश्लेषणसहितका विषयवस्तुहरू प्रस्तुत गर्नेछु। अहिले तयार पारिएका विषयवस्तुहरू सामान्य मोबाइलबाट खिचिएको हुनाले क्वालिटीको हिसाबले त्यति उत्कृष्ट नहुन पनि सक्छ, तर विषयको गहिराई छुने प्रयास चाहिँ निश्चय पनि म गर्नेछु। यस अर्थमा यो सुन्न र हेर्न लायक हुने मेरो बुझाइ र विश्वास छ। जोडौँ आजको प्रसङ्गलाई। आज 2082 असोज 3 गते अर्थात् संविधान दिवस। मुलुकले ठिक 10 वर्ष अगाडि एक थान संविधान प्राप्त गरेका थिए। मुलुक एक थान संविधान प्राप्त गरेको यस अर्थमा हो कि यो संविधान पूर्ण थिएन। यो संविधान नेपालका सबै वर्ग, जात, समुदायका व्यक्तिहरूको सर्वस्वीकार्यता थिएन। मधेसको हकमा त झन् यो संविधान पुरै कालो संविधानको रूपमा रहेको मधेसी जनताको बुझाइरहेको छ। 2072 असोज 3 गते काठमाडौँमा संविधान जारी गर्दै गर्दा देशको आधा जनसङ्ख्या रहेको मधेसमा आम जनतामाथि राज्यद्वारा गोली हान्ने काम भयो र सयौँले शहादत प्राप्त गरे। यस अर्थमा आफन्त मरेको दिनलाई कुनै पनि सभ्य नागरिकले वा समुदायले वा समाजले राम्रो दिनको रूपमा लिँदैनन्। यस अर्थमा मधेसी जनताले असोज 3लाई कालो दिवसको रूपमा मनाउनुलाई सामान्य रूपमा लिनुपर्दछ, किनभने उनीहरूको यो संविधानभित्र आफ्ना इच्छा, आकाङ्क्षा, चाहनाहरू समेटिएको कतै पनि देखिएको छैन। तर मधेसी जनता अझै पनि प्राविधिक रूपमा यो संविधानलाई स्वीकार गरेर अझै पनि संविधानभित्र रहेका त्रुटिहरूलाई संशोधन गरेर सर्वस्वीकार्य बनाउने कुरामा प्रतीक्षारत रहेको छ। तर यो बितेको 10 वर्षमा दलका दलपतिहरूले यो र त्यो बहानामा आम मधेसी जनताका इच्छा, आकाङ्क्षा र चाहनाहरूलाई समेट्ने कतै पनि प्रयास गरेको देखिँदैन। केवल मधेसीको मात्रै कुरा छैनन्, यहाँ दलित, जनजाति, महिला सबैका विषयवस्तुहरू अटाउन सकेको देखिँदैन। यो संविधान यस अर्थमा पनि अधुरो अपुरो छ कि यो संविधानले जुन शान्ति र स्थायित्वको परिकल्पना गरेको थियो, यो संविधानले दिन सकेको देखिँदैन। दलहरू जुन निर्वाचन प्रणालीको अङ्गीकार गरेको देखिन्छ, यो निर्वाचन प्रणालीले यो देशभित्र यो संविधानको मातहतमा रहेर कुनै पनि सरकारले पूर्ण बहुमत ल्याउने सम्भावना नै छैन। यद्यपि दलहरूले यही संविधानलाई संसारको उत्कृष्ट संविधान भनेर व्याख्या र विश्लेषण गरिरहेका छन्, तर यो 10 वर्षको समयावधिभित्रै यो संविधान मूर्छित अवस्थामा पुगेको कुरा दलका दलपतिहरूले पत्तो नै पाएको देखिँदैन। दलका दलपतिहरू अझै पनि दम्भ, अहङ्कार र एक किसिमको अन्यलताको स्थितिमा देखा परेका छन्। यद्यपि दलका दलपतिहरूले अझै पनि यो संविधान ठिक छ, राम्रो छ र विश्वका सर्वोत्कृष्ट संविधान हुन् भनेर दाबी गर्न पछि हटिरहेका छैनन्। यो 10 वर्षभित्र दलहरूले अर्को ठुलो एउटा अपराध गरेका छन्। त्यो अपराध के हो भने यो देशमा भ्रष्टाचारीको बिगबिगी बढेको छ, बिचौलियाको बिगबिगी बढेको छ र भ्रष्टाचारी र बिचौलियाहरूले यो देश सञ्चालन गरेको छ भन्दा हामी कहाँ गलत हुन्छौँ? आँखाले नै देखिने गरी यो देश बिचौलियाहरूले सञ्चालन गरेको कतिपय घटनाक्रमहरूले सहजै अनुमान गर्न सकिन्छ। यो देशमा भ्रष्टाचारका ठुल्ठुला काण्डमा दलका नेताहरूको आसेपासेहरूको संलग्नता रहेको देखिन्छ। दलका शीर्षस्थ नेताहरूकै सहभागिता रहेको कुरा विभिन्न घटनाक्रमले पुष्टि नै गरिसकेको देखिन्छ। तर दलको आडमा, सत्ता र शक्तिको आडमा कारबाही योग्य व्यक्तिहरू छुटकारा पाउने काम भएको छ अथवा यो देशमा भ्रष्टाचार र कुशासनलाई संस्थागत गर्ने काम राज्य सञ्चालन गर्न पुगेका दलहरूका नेतृत्वकर्ताहरूबाट भएका छन्। तर यसमा दोषी दलका नेताहरू मात्रै छैनन्। यो देशको ब्युरोक्रेसी अथवा कर्मचारी तन्त्र पनि भ्रष्टाचारको यो महल खडा गरेका छन्। यो देशमा भ्रष्टाचारको अर्को सबैभन्दा ठुलो सञ्जाल ब्युरोक्रेसीभित्र रहेको छ, जसले यो देशलाई भ्रष्टाचार गर्न रोक्नुपर्ने ठाउँमा उनीहरू स्वयं यसमा संलग्न भएको घटनाक्रमहरूले पुष्टि गरेका छन्। यस अर्थमा मुलुक भ्रष्टाचारको जगमा अहिले चलिरहेको थियो, मुलुक कुशासनको पराकाष्ठा नाङ्गेको थियो र यही कारणहरूले गर्दा यो 10 वर्षभित्र आम जनता दलबाट, दलका नेताबाट प्रताडित भएको महसुस गरे, पीडा भएको महसुस गरे, आजित भएको महसुस गरे, दलका नेताहरूबाट ठगिएको महसुस गरे, दलका वरिपरिका नेताहरू मोटाउँदै जाने, जनता सेवा प्रवाहको नाममा प्रताडित हुनुपर्ने, जनता सेवा लिन जाँदा घुस दिनुपर्ने, घुस बिना कुनै कामै नहुने स्थिति सिर्जना भयो। जुन परिवेश र धरातलीय यथार्थमा भाद्र 23 र 24 गते मुलुकमा जुन विद्रोह देखा पर्यो, जेनजी युवा समूहद्वारा जुन विद्रोहको स्थिति उत्पन्न भयो, यसका दोषी पनि राजनैतिक दलका नेतृत्वकर्ता नै हुन्। युवाहरूको इच्छा, आकांक्षा, मनोचाहनालाई बुझ्न नसक्नु यो देशको दलका दलपतिहरूको सबैभन्दा ठुलो चुक र कमजोरी हो। र कहिलेकाहीँ देश हाँक्ने प्रधानमन्त्री, राष्ट्रपति वा अन्य जुन ठुला पदासीन नेतृत्वगण हुनुहुन्छ, उहाँहरू आफ्ना सल्लाहकार समूहभन्दा बाहिर गएर आम जनताको इच्छा, आकांक्षा, मनोकांक्षालाई बुझ्ने कोसिस नगर्नु र कुर्सीमा बसेपछि मभन्दा ठुलो कोही पनि छैनन्, बाँकी भुस्ना हुन् भन्ने जुन मानसिकता हाम्रो नेतृत्वमा देखिन्छ, अहिलेको युवा विद्रोहको जग र धरातल पनि त्यही आधारमा भएको देखिन्छ। नभए त युवाहरूले खोजेको सामान्य कुराहरूलाई सम्बोधन गर्न सकेको भए सम्भवतः जुन भाद्र 23 र 24 गते जुन विद्रोहको हामीले सामना गर्नु पर्यो, सम्भवतः हुँदैन थियो होला। सामाजिक सञ्जाल बन्द गर्ने कुरा र खोल्ने कुरा त केवल विस्फोटका विषय मात्रै थिए। त्यसका आडमा सरकार सञ्चालनको 10 वर्षको जुन कुशासन र तानाशाही शैली दलका दलपतिहरूबाट भएका थिए, त्यसको विस्फोटनको केन्द्रबिन्दु मात्रै हुन पुगे सामाजिक सञ्जाल बन्दको विषय। सामाजिक सञ्जाललाई नियमन गर्नुपर्दछ, त्यसलाई व्यवस्थापन गर्नुपर्दछ भन्ने कुरामा दुई मत हुन सक्दैनन्। तर शैली जुन प्रकारले राज्यका सञ्चालकहरूले अङ्गीकार गरे, त्यो शैली ठिक थिएन। त्यो एक किसिमले युवाको आवाजमाथि प्रतिबन्ध लगाउने शैली थियो, युवाको जीवन पद्धतिमाथि बन्द गर्ने शैली थियो। सामाजिक सञ्जाल केवल सामाजिक सञ्जालको रूपमा नभइकन यो एउटा पारिवारिक, सामाजिक, आर्थिक, राजनीतिक र आय आर्जनको माध्यम बनिसकेको अवस्थामा एकातर्फ राज्यले रोजगारी पनि सिर्जना गर्न नसक्ने, अर्कोतर्फ आफैले स्वतःस्फूर्त रूपमा आफ्नो हातमुख जोड्नका लागि सामान्य व्यापार गरेर काम गरिरहेकाहरू माथि नै बुलडोजर चलाउने काम भयो राज्यका सञ्चालकहरूबाट र यो विस्फोटको बिन्दुमा आइपुग्यो। भाद्र 23 गते जुन प्रकारले युवाहरू सडकमा ओर्ले, त्यसको आयतन सम्भवतः सत्ता सञ्चालकले अनुमान गर्न सकेनन् र उनीहरूमाथि गोली बर्साउने आदेश दिए, जुन यो इतिहासको कालखण्डमा कालो दिनको रूपमा रहनेछन्। र जुन नेतृत्वले युवाहरूमाथि गोली चलाउने आदेश दिएका थिए। यो देशका क्रूर तानाशाहीको रूपमा यो देशका युवाहरूले सधैँ सम्झिरहनेछन्। अब विभिन्न किसिमका कुराहरू अहिले हामीले सुन्ने गरेका छौँ। विभिन्न नेताहरूका विभिन्न कुराहरू अब बिस्तारै आउँदै गरेका छन्। नेताहरूले आफ्नो आन्तरिक राजनीतिलाई बलियो बनाउन नसक्नुको दोष आफूमाथि लिन चाहिरहेको देखिँदैन, तर वैदेशिक हस्तक्षेपका बारेमा, वैदेशिक घुसपेटका बारेमा, वैदेशिक हात भएको कुरा चाहिँ उहाँहरूले सजिलै भनिरहेका छन्, तर त्यतिले मात्रै आफू दोषी होइन भनेर पुष्टि गर्ने आधार देखिँदैन। नेपालको आन्तरिक राजनीतिक जुन तरलताको अवस्थाबाट गुज्रिरहेको छ, नेपालको आन्तरिक राजनीति जुन भयावह स्थितिमा पुगेको छ, आन्तरिक राजनीतिलाई बलियो नबनाउनु, आन्तरिक लोकतन्त्रलाई बलियो नबनाउनु, दलभित्रको आन्तरिक लोकतन्त्रलाई चाहिँ सहज नबनाउनु, दलभित्र एक किसिमको तानाशाही शैली अपनाउनु र दल बाहिर पनि पेलेरै जाने जुन किसिमको मानसिकता दलका दलपतिहरूमा देखा परेका छन्, यो शैली नै युवा विद्रोहको केन्द्र बिन्दुको रूपमा रहेको सजिलै अनुमान गर्न सकिन्छ। तर त्यति मात्रै युवा विद्रोहको केन्द्रबिन्दु चाहिँ होइन। युवाहरूको विद्रोहको मेन जग भनेको भ्रष्टाचार हो, मेन जग भनेको कुशासन हो, मेन जग भनेको नेताहरूको दम्भ हो, नेताहरूको अहङ्कार हो, नेताहरूको एक किसिमको जनताको आवाज नसुन्ने शैली विरुद्धको यो विद्रोह थियो। अझै पनि समय छ, नेताहरूले सचिने कि सकिने, अझै पनि जनतालाई यो र त्यो बहानामा गिज्याउने, चिढ्याउने र खिचिट्युरी गर्ने हो भने पुनः फेरि जनता सडकमा आउनलाई कुनै आइतबार कुर्नु पर्दैन। अझै पनि यो संविधानलाई परिमार्जन गरेर, परिष्कृत गरेर यो संविधानलाई सबैलाई सर्वस्वीकार्य बनाउन सकिन्छ। 10 वर्षभित्र देखिएका कमी कमजोरीहरूलाई केलाएर सर्वसम्मतिबाट देखिएका कमी कमजोरीहरूलाई सुधार गर्दै लैजाने हो भने अझै यो संविधानको भविष्य छ। तर दलका दलपतिहरूले मेरो गोरुको 12 टका भन्ने जुन शैली अपनाएको देखिन्छ, यो शैलीले अब यो संविधानलाई जोगाउन सम्भवतः गाह्रै होला। तर मुलुक अगाडि बढ्नु पर्दछ, यो देश जोगिनु पर्दछ, लोकतन्त्र जोगिनु पर्दछ र यो देशको गौरवमय इतिहास जोगिनु पर्दछ, नेपाल जोगिनु पर्दछ। यस अर्थमा अब दलभित्रका युवाहरूले पनि नेतृत्व लिने र युवा मनोकांक्षा, इच्छा आकांक्षालाई सम्बोधन गर्ने बाटोमा ढिलो गर्न हुँदैन भन्ने आजको माग हो। यो समयको मागलाई, वेगलाई हामीले बुझ्न सकेनौँ भने राम राम भन्नु बाहेक अरू केही पनि बाँकी रहन्न। आजलाई यति नै। अर्को श्रृङ्खलामा फेरि पनि नयाँ भिडियो बनाउनेछु। आजलाई बिदा दिनुहोस्, तर मेरो फेसबुक च्यानल, युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला र यहाँहरूसँग लगातार अब परामर्श गर्ने मेरो प्रयास रहनेछ। आजको लागि यति नै। नमस्कार।